आस्ते।
होइन।
मङ्गेश भुटियाले माऱ्यो नि।
Save tree, save life भन्दै।
एकछिन अर्डर निकाल्नु पऱ्यो नि।
स्लोगन गर्दैछु one होइन slogan, save tree, save life. Save tree, save life.
कुट्याउ ल्याउनु पर्दैछ।
पछि गाड्नुपर्छ है राम्रो दाजु।
हजुर।
अहिले यतिकै गर्नु।
Ready ready.
Ma'am पो छ यसले त।
हुन्छ दाजु।
आउनुहोस् अगाडि।
हुन्छ हुन्छ।
कता हेर्नु पर्ने हौ?
कस्तो राम्रो सिडलिङ ल्याइदिएको छ नि। यहाँ खिच्दियो रे दाजु, दाजुको पनि खिचिदिनु।
ल ल।
पैँ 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 कसलाई चाहियो? पैँ पैँ पनि रोपौँ।
यहाँ चाहिँ भाइ माटोमा दल्छ।
नयन काकाले रोप।
ल यता त।
गरेको। योभन्दा अगाडि चाहिँ जब हामी कलेजको स्टुडेन्ट थियौँ, त्यति बेला हामीले 2008मा चाहिँ एउटा अर्गनाइजेसन हामीले सुरु गरेका थियौँ, Hill Students and Youth Forum for Environmental Concern भनेर। र त्यति बेला हामी सेकेन्ड इयरको स्टुडेन्ट हुँदा त्यो गठन गरेर चाहिँ हामीले स्यालामेन्डरमाथि काम गऱ्यौँ। त्यति बेला हामी स्टुडेन्ट्स अर्गनाइजेसनमा थियौँ, अल गोर्खा स्टुडेन्ट्स युनियनमा पनि थियौँ। त्यति बेलादेखि हामीले एउटा इन्भाइरोमेन्टमा पनि हामी स्टुडेन्ट्स युथले के काम गर्नुपर्छ भन्ने, एउटा कन्ट्रिब्युसन दिनुपर्छ भन्ने सोच धारणा राखेर चाहिँ सुरु गऱ्यौँ। र त्यति बेलादेखि चाहिँ हामीले स्यालामेन्डरमाथि काम गर्दै आएका थियौँ। र त्यति बेला चाहिँ स्यालामेन्डरको काम कस्तो थियो भन्दा हाम्रो हिमालयन स्यालामेन्डर जुन अहिले हामी यो आवाज हामी कुरा गर्न गइरहेको छौँ, यो चाहिँ हिमालयन स्यालामेन्डर चाहिँ जब संसारबाट यो प्राणी विलुप्त हुँदैछ, यो संसारबाट यो हिमालयन स्यालामेन्डर हराउँदैछ भनेपछि त्यसको एउटा सर्वे चल्दा चाहिँ सर्वप्रथम चाहिँ हाम्रो क्षेत्रमा चाहिँ जोरपोखरीमा स्यालामेन्डर भेटाएको थियो त्यति बेला चाहिँ। र यो सर्वे चाहिँ तपाईँको संसारभरि जति पनि हाम्रो यस्तो स्पिसिसहरू हुन्छ, यो उसको एउटा सर्वे गर्ने, यो माथि काम गर्ने चाहिँ एउटा अर्गनाइजेसन छ, आइसियुएन भन्छ, International Union for Conservation of Nature भन्छ, आइसियुएन। र आइसियुएनले नै यो जति पनि हाम्रो स्पिसिसहरू छ संसारमा जुन चाहिँ हराउँदैछ, लुप्त हुँदैछ भनौँ होइन, हराउँदैछ, इन्डेन्जर छ, थ्रेटन छ, त्यो सबैको डेटा उनीहरूले गर्छ। उनीहरूको चाहिँ रेड बुक भन्ने एउटा डेटा उनीहरूले चाहिँ गर्छ। त्यसकै आधारमा चाहिँ यो स्यालामेन्डर पनि थ्रेटेन भनौँ अब स्पिसिसमा थियो उहाँहरूको। र त्यो स्यालामेन्डर चाहिँ संसारबाट हराउँदैछ भनेपछि चाहिँ हाम्रो एरियामा चाहिँ सर्वप्रथम जोरपोखरीमा देखिएको भन्छ। र जोरपोखरीमा देखेपछि चाहिँ बादमा गएर जोरपोखरीलाई चाहिँ इन्डियाको smallest wildlife sanctuary for salamander भनेर एउटा स्ट्याटस पनि जोरपोखरीले प्राप्त गरेको थियो। र आज पनि फरेस्ट डिपार्टमेन्टको ज्यादातर साइट्सहरूमा जोरपोखरीलाई चाहिँ वाइल्ड लाइफ सेन्चुरीमै लिने गरिन्छ, उहाँ मान्यता त्यति नै छ। तर अब त्यहाँ चाहिँ स्यालामेन्डरको चाहिँ के भयो भने जब दार्जिलिङ गोर्खा हिल काउन्सिल डिजिएचसी गठन भएपछि चाहिँ त्यो विकासमूलक कामहरू गर्दा, टुरिज्म डेभलपमेन्टको कामहरू गर्दा जोरपोखरीलाई डेभलप गर्दाखेरि चाहिँ त्यो जहाँनिर जोरपोखरीमा चाहिँ कुवा थियो भनौँ, अब वेटल्यान्ड भनौँ, त्यो सिम एरिया क्षेत्र थियो जहाँ स्यालामेन्डर हुन्थ्यो, त्यसलाई चाहिँ त्यहाँ खनेर चाहिँ त्यसलाई एउटा कङ्क्रिट स्ट्रक्चर बनायो, जुन चाहिँ अहिले तपाईँहरूले देख्नुहुन्छ साँप राखेर के। त्यो भएपछि चाहिँ स्यालामेन्डरको हेबिटेट चाहिँ जोरपोखरीबाट चाहिँ नष्ट भयो। र तर पनि आज पनि जोरपोखरी एउटा वाइल्ड लाइफ सेन्चुरीको रूपमै छ, तर चिनिनु चाहिँ जोरपोखरीलाई त्यसले चिनिन्थ्यो। र दार्जिलिङ गोर्खा पार्वत्य परिषदको टुरिज्मको जुन चाहिँ विकासको कामले गर्दाखेरि त्यहाँको उसको पोन्ड भत्काएपछि चाहिँ यो जुन चाहिँ आर्टिफिसियल अब कङ्क्रिट पोन्ड गरेपछि चाहिँ स्यालामेन्डर हराएपछि चाहिँ जब हामीले काम सुरु गर्दाखेरि चाहिँ यहाँ हामीले लोकल्सहरूलाई बात गर्दा के गर्दा चाहिँ माझीधुराको यहाँ अहिले जुन चाहिँ छ है, अब अहिले टुरिस्टको पोइन्टले पनि अब फेमस छ है, त्यहाँनिर चाहिँ त्यो स्यालामेन्डर देखिएको थियो हाम्रो क्षेत्रमा सुकेको एकदमै छेउमा जोरपोखरी पछाडि चाहिँ। र त्यो पछाडि हामीले त्यहाँ काम गर्दै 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 आयौँ र बादमा गएर अब सबैजनाको कलेजहरू तुरे के गरेपछि विभिन्न जग्गामा भए तापनि हामीले आफ्नै जग्गाबाट काम गर्दै चाहिँ होइन फेरि एकपल्ट त्यहाँनिर अब अलिकति समस्याहरू पनि उत्पन्न भयो। यसका साथसाथै विभिन्न जग्गामा पनि समस्या उत्पन्न भयो। यो स्यालामेन्डरको हेबिटाइटमा मान्छेको इन्क्रोचमेन्टहरू हुन थाल्यो, मान्छे जानु थाल्यो, त्यहाँ लापरवाही हुँदा चाहिँ होइन एकपल्ट फेरि यसलाई हामीले संरक्षण गर्नु, मान्छेलाई बचाउनुपर्छ, अवेर गर्नुपर्छ भन्ने सोच राखेर हामीले फेरि चाहिँ के गर्यौँ भन्दा अब हामी स्टुडेन्ट युथ अर्गनाइजेसनलाई त कन्टिन्यू गर्नु सक्दैनौँ, किन सबैजना आफ्नो आफ्नो काम कुरामा छ भनेर चाहिँ फेरि हामीले स्यालामेन्डर इनिसिएटिभ सुकियालाई गठन गऱ्यौँ। र त्यसको हाम्रो 2021-22देखि हामीले एउटा चर्चा गर्दै अलिअलि काम गर्दै गएपछि चाहिँ हामीले 23देखि चाहिँ एसआइएसको काम सुरु गऱ्यौँ। र सर्वप्रथम हामीले त्यहाँ यहाँनिर डब्लुडब्लुएफलाई रिक्वेस्ट गऱ्यौँ र त्यति बेला हाम्रो अहिले हालको राज्यसभाको सांसद हुनुहुन्छ एमपी हर्षवर्धन सिंगला सरले अलिकति दिल्लीमा बात गरेपछि चाहिँ डब्लुडब्लुएफले एउटा सानो प्रोजेक्ट गरेर त्यसको अब त्यहाँनिरको यहाँ जति हाम्रो एरियाको स्यालामेन्डरहरू छ त्यसको सेन्सस गर्ने, त्यसको भ्याक्सिनेसन गर्ने र त्यसको एरियालाई साइन्टिफिक तौरमै त्यसलाई अब यसलाई कसरी प्रिजर्भ गर्नु सक्छ, कन्जर्भ गर्नु सक्छ भनेर चाहिँ सर्वेहरूको काम चल्यो। र त्यसमा हामीले यहाँको माझीधुराको पनि हामीले काम गऱ्यौँ। र त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि यहाँको स्याम्पलिङहरू गऱ्यौँ, यहाँको स्यालामेन्डरमा भएको स्यालामेन्डरको काउन्टिङदेखि लिएर भ्याक्सिनेसनको काम सुरु गर्दै गर्दै हामीले अहिले काम गरिरहेका छौँ। र विभिन्न त्यहाँ हाम्रो एक अर्कामा सुझबुझ नहुँदा कतिपय झमेलाहरू पनि उत्पन्न भयो, किनभने त्यहाँ मान्छेहरूले कतिपय रोजगारहरू पनि सुरु गरेको थियो। र अहिले आएर चाहिँ सबै कुरा मिलेर हामीले स्यालामेन्डरलाई माझीधुरामा बचाउनुपर्छ भनेर एउटा स्यालामेन्डर गार्जियन भन्ने एउटा कमिटी पनि गठन गरेको छौँ। र कमिटीको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, जसमा हाम्रो जेएमसीको प्रेसिडेन्ट सेक्रेटरीहरू, सेक्रेटरी त अब एक्स अफिसै हुन्छ, र जेएमसीको प्रेसिडेन्ट मेम्बर्स, हाम्रो यहाँ माझीधुरा ग्राम सुधारक समाज अनि हाम्रो ग्राम पञ्चायतको यहाँको संसदको इलेक्टेड मेम्बर हाम्रो यहाँ हुनुहुन्छ है, निशा शेर्पाज्यू लगायत यहाँ सबैलाई लिएर चाहिँ हामीले योपालि चाहिँ एउटा स्यालामेन्डर गार्जियन भनेर एउटा कमिटी गठन गरेका छौँ, ताकि माझीधुराको स्यालामेन्डरलाई पनि बचाउँ, यहाँको स्यालामेन्डरको हेबिटेटलाई पनि बचाउँ र यसका साथसाथै यहाँ मान्छेको लिभलीहुड पनि चलोस्, हाम्रो स्यालामेन्डर पनि बाँचोस्, यहाँको मान्छेको जीविका चलोस् भनेर हामी काम गर्दैछौँ। र त्यसकै अनुरूप आज एउटा अरण्य सप्ताहको एउटा अवसरमा हाम्रो वन विभागको घुम सिमाना रेन्जको आयोजनामा आज हामीले एउटा छोटो यहाँ भए पनि हामी यो स्यालामेन्डरको एवेरनेस गर्दैछौँ। र स्यालामेन्डरबारे यो जानकारी दिनको निम्ति जुन प्रकारको फरेस्ट डिपार्टमेन्टबाट, जेएमसीबाट अनि स्यालामेन्डर गार्जियनबाट हामीले जुन सपोर्टहरू पाइरहेको छौँ, यसको निम्ति हामी उहाँहरूलाई आभार प्रकट गर्छौँ, किनभने यसलाई बचाउनु अत्यन्त आवश्यक छ। यसलाई बचाउनु भन्दा पनि पहिला यसको हेबिटेट जुन छ, जहाँ बस्छ त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व चाहिँ हाम्रो हो भन्ने एउटा सोच धारणा राखेर हामी सबै लिएर काम गर्दैछौँ र उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ। र साथै वन विभाग हाम्रो घुम सिमाना रेन्जलाई पनि धन्यवाद टक्राउँछौँ। यो अरण्य सप्ताहको अवसरमा हामीले यो स्यालामेन्डरको विषयबारे पनि तपाईँहरूमाझ कुरा राख्ने, चर्चा गर्ने एउटा अवसर प्राप्त भयो। र स्यालामेन्डर चाहिँ अहिले हाम्रो किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ यो चाहिँ डाइनोसरको टाइमको स्पिसिस हो।
संसारमा यो जस्तै हाम्रो उन्युको एउटा बोट पनि डाइनोसरको टाइमदेखिको हो भन्छ भने स्यालामेन्डर चाहिँ डाइनोसरको टाइमदेखि हाम्रो संसारमा जति पनि इभोल्युसनहरू भयो, चेन्जेसहरू भयो, त्यो डल्लैलाई सँग जुझ्दै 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 चाहिँ स्यालामेन्डर चाहिँ आजसम्म धरतीमा बाँचिरहेको छ। र 250 मिलियन अब साल अगाडिदेखिको यो प्राणी आजसम्म यहाँ बाँच्नु भनेपछि अब यसको महत्त्व कति छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र स्यालामेन्डरले चाहिँ यो जुन प्रकारको यो धरतीमा हाम्रो जुन प्रकारको भयो, जुन नानीहरू तिमीहरूले पढ्छौ होइन, जोग्राफीमा पढ्छौ, साइन्समा पढ्छौ, जो जति चेन्जेसलाई थप्दै थप्दै आएर यहाँसम्म आइपुग्यो स्यालामेन्डर। तर अहिले आएर चाहिँ स्यालामेन्डरलाई चाहिँ संसारको चिज भन्दा डरलाग्दो चाहिँ हामी मान्छे भएको छ। स्यालामेन्डरले सब नेचरदेखि लिएर सबसँग लडाइँ गर्यो, हाम्रो मान्छेसँग मात्रै सकेको छैन। र यो स्यालामेन्डरको इम्पोर्टेन्स छ भनेर बचाउँदै यसलाई बचाउनुपर्छ भन्ने राखेर चाहिँ हामी काम गरिरहेको छौँ। र हाल चाहिँ हामी फोसेपसँग काम गर्दैछौँ, फेडरेसन अफ सोसाइटी।
है, अब गुराँसी जेएफएमसीका प्रेसिडेन्ट अनि एउटा स्कुलका टिचरहरू अनि स्टुडेन्टहरूलाई आजको यो अरण्य सप्ताहको जुन चाहिँ अब प्लान्टेसन हाम्रो थियो, तपाईँहरूले आएर धेरै राम्रो गरिदिनु भयो र त्यसको लागि म डिपार्टमेन्टको तर्फबाट चाहिँ
हुन्छ, हाम्रो टिचरहरू नै हो, गुरुआमाहरू हो।